हेलो, यो चाहिँ हाम्रो थर्ड भिडियो रहेको छ कन्सेप्चुअल क्वेसनको। अनि आज चाहिँ हामी डाइनामिक्सको देखि चाहिँ कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। ल, फर्स्ट क्वेसन हाम्रो रहेको छ, can a body be said to be at rest and the motion at the same time? कुनै बडीलाई रेस्ट या मोसन एउटै टाइममा भन्न सकिन्छ कि नै? यसलाई चाहिँ सकिन्छ। किन भन्नुपर्दाखेरि रेस्ट र मोसन भनेका रिलेटिभ स्टेटहरू हुन्। एकअर्काको पर्सपेक्टिभमा चाहिँ कुनै पनि अब्जेक्टलाई रेस्ट या मोसनमा भन्न सकिन्छ। जस्तै एउटा ट्रेन छ, ट्रेनमा चाहिँ प्यासेन्जरहरू छन् या बस छ, जुनै पनि एउटा प्यासेन्जरलाई अर्को प्यासेन्जरको लागि चाहिँ त्यो रेस्टमै हुन्छ, तर ती सबै प्यासेन्जरहरूका लागि चाहिँ बाहिरको इन्भाइरोमेन्टको पर्सपेक्टिभमा चाहिँ के हुने भयो कि तिनीहरू मोसनमा हुने भए। कुनै पनि कुरा चाहिँ एब्सोल्युट रेस्टमा भन्ने चाहिँ हुँदैन। जस्तै हामी अर्थको रेस्पेक्टमा हेऱ्यौँ, कुनै घरलाई अर्थको रेस्पेक्टमा हेऱ्यौँ भने त त्यो सधैँ मोसनमा हुन्छ। त्यही भएर कुनै पनि अब्जेक्ट रेस्ट र मोसन दुवैमा हुनसक्छ भन्न सकिन्छ। A object in an elevator lets go of her briefcase, but it does not fall to the floor. How is the elevator moving? एउटा वुमनले चाहिँ एउटा एलिभेटरमा चाहिँ एउटा ब्रिफ केस फालिने, तर त्यो ब्रिफ केस चाहिँ कहिले तल खस्दै खसेन अरे। यो कसरी पोसिबल छ? यो कसरी पोसिबल छ भन्नुपर्दाखेरि कुनै पनि एलिभेटर 9.8 meter per second स्क्वायरको हिसाबले चाहिँ एक्सलेरेट हुन लाग्छ भनेपछि डाउनवर्ड डिरेक्सनमा तब यो पोसिबल छ। किन भन्नुपर्दाखेरि brief case acceleration due to ग्राभिटीको कारणले तल खस्ने भयो र यो एलिभेटर नि तल खस्न लाग्छ भनेपछि त यिनीहरूको त रिलेटिभ भेलोसिटी त जेरो हुने भयो। मतलब त एकअर्काको लागि त यी रेस्टमै छन्। मतलब यो नि 9.8को हिसाबमा तल जान लाग्छ, यो पनि 9.8 को हिसाबले एक्सलेरेट गर्न लाग्छ। त्यही भएर चाहिँ यो ब्रिफ केस कहिले तल खस्दैन। र अब हाम्रो थर्ड क्वेसन रहेको छ, it can hurt our foot more to kick a big rock than a small pebble, why? मतलब हामीलाई कुनै पनि ठुलो ढुङ्गालाई लात्ताले हान्दाखेरि चाहिँ बढी दुख्छ सानोलाई हान्नुभन्दा। यो चाहिँ किन छ, यो किन भयो भन्नुपर्दाखेरि हामीलाई थाहा छ र ठुलो ढुङ्गाको चाहिँ चेन्ज इन मोमेन्टम के हुन्छ, धेरै हुन्छ। किन भन्नुपर्दाखेरि मास धेरै छ, सानो ढुङ्गाको मास कम छ, rate of change in momentum कम हुने भयो। Rate of change in momentum मतलब फोर्स। हामीले जब यसमा हान्छौँ तब चाहिँ हामीलाई चाहिँ यसको चाहिँ रियाक्सन चाहिँ बढी हुने भयो। त्यही भएर चाहिँ मतलब यसको चाहिँ चेन्ज इन मोमेन्टम धेरै हुने भयो। यसको मतलब सिम्पली भन्नुपर्दाखेरि इनर्सिया धेरै हुने भयो र यसको इनर्सिया कम हुने भयो र rate of change in momentum यसको नि धेरै हुने भयो, यसको कम हुने भयो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ठुलो ढुङ्गालाई हान्दाखेरि बढी दुख्ने भयो। र अब अर्को क्वेसन आयो, why does a cricketer lower his hand while catching a cricket ball? एउटा कुनै पनि क्रिकेट प्लेयरले चाहिँ क्याच गर्दाखेरि, कुनै पनि बल क्याच गर्दाखेरि आफ्नो हात चाहिँ तल किन गर्छ? त्यो तल किन गर्छ भन्नुपर्दाखेरि हामीलाई थाहा छ rate of change in momentum भने फोर्स हो र फोर्स भने चाहिँ के भयो, rate of change in momentum, change in momentum P भने मोमेन्टम बाई टाइम। मतलब हामीले टाइम अफ इम्प्याक्टलाई बढायौँ भने त, टाइम बढायौँ भने त फोर्स त कम हुने रहेछ। मतलब हामीले हात तल गरेर टाइमलाई बढाइदियौँ रे, हामीले क्याच गर्ने टाइमलाई बढाइदियौँ भने त्यो फोर्स हामीलाई त कम हर्ट हुने रहेछ नि त, हामीलाई दुख्ने कम रहेछ। त्यही भएर चाहिँ कुनै पनि क्रिकेट प्लेयरले हात तल गर्छ। र अब अर्को क्वेसन छ, why is it easier to pull a body than push it? कुनै पनि बडीलाई चाहिँ तान्नु चाहिँ धकेल्नुभन्दा सजिलो छ। यो चाहिँ किन छ भन्नुपर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यो आइरहेको छ, यो इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ प्राय गरी आइरहेको छ यो चाहिँ। र कुनै पनि हामीले बडीलाई पुस गर्दाखेरि त्यसलाई त्यो लगाएको फोर्सलाई हामीले रिजल्भ गऱ्यौँ भने, यो रिजल्भ गऱ्यौँ भने, यो ठिटा छ हाम्रो, यो ठिटा छ, रिजल्भ गऱ्यौँ भने रियाक्सनको अपोजिटमा के हुन्छ, वेट हुन्छ। वेट त अगाडिदेखि नै थियो, तर फोर्सलाई रिजल्भ गऱ्यो भने एफ साइन थिटा तल आइदिन्छ र एफ कस थिटा यता भन्दा नि हुन्छ, यता भन्दा नि हुन्छ, सेम नै हो। र रियाक्सन भने के हुने भयो, रियाक्सन भने weight plus F sine theta। मतलब यसले ब्यालेन्स गरेको छ कि रियाक्सन फोर्सलाई वेट प्लस एफ साइन थिटाले ब्यालेन्स गरेको छ। र हामीले तान्दाखेरि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि थिटा एङ्गल यता।
होरिजेन्टलसँग चाहिँ थिटा एङ्गल बनाउँछ। र यसलाई चाहिँ हामीले फोर्सलाई चाहिँ रिजल्भ गर्दाखेरि, दुईवटा फोर्सको कम्पोनेन्टलाई रिजल्भ गर्दाखेरि एफ कस थिटा यता लाग्ने भयो र एफ साइन थिटा चाहिँ माथि लाग्ने भयो। अब रिजल्भ गर्दाखेरि माथि लाग्ने भयो र त्यही भएर चाहिँ के हुने भयो, अब वेटलाई ब्यालेन्स गर्नलाई आर प्लस एफ साइन थिटाले चाहिँ वेटलाई ब्यालेन्स गरे हुन्छ र यो आरलाई चाहिँ उता लगिदियौँ, त्यही भएर उता लगिसकेपछि के हुन्छ, रिजल्टेन्ट भनेको के हुन्छ, रिजल्टेन्ट फोर्स भने weight minus F sine theta। मतलब यसको मतलब के भयो कि तान्दाखेरि चाहिँ हामीलाई फ्रिक्सनल फोर्स कम लाग्ने भयो र धकेल्दाखेरि चाहिँ बढी लाग्ने भयो। किन भन्नुपर्दाखेरि आज फ्रिक्सनल फोर्स भने coefficient of friction into resultant हो र अब रिजल्टेन्ट त यसमा त धेरै छ, मतलब धकेल्दाखेरि त धेरै छ र तान्दाखेरि कम छ। यसको मतलब के हुने भयो कि हामीलाई फ्रिक्सन चाहिँ धेरै हुने भयो धकेल्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो हुने भयो। त्यही भएर चाहिँ हामीलाई धकेल्नलाई गाह्रो हुने भयो, तान्नलाई चाहिँ सजिलो हुने भयो, किनभने रिजल्टेन्ट फोर्स कम छ हैन। अब छ a fire cracker at rest explode sending fragments off in the all direction. Initially the fire cracker has zero momentum, but after the explosion fragment flying off each other have quite a lot of momentum. Hasn't momentum being created? यसमा भन्न खोजेको के हो कि एउटा पटौका छ मानौँ, त्यसले चाहिँ पड्क्यो अरे। त्यो पड्किसकेपछि के भयो भन्नुपर्दाखेरि सुरुमा चाहिँ रेस्टमा थियो, त्यो पड्किसकेपछि त त्यसका हरेक फ्रेगमेन्ट चाहिँ हरेक डिरेक्सनमा छरिए। मतलब यसको मतलब त यो मोमेन्टम क्रिएट भएन र भन्न खोजेको हो यो। यसमा चाहिँ मोमेन्टम क्रिएट भएन, किन भन्नुपर्दाखेरि हामीलाई भनेकै छ इनिसियल मोमेन्टम जेरो छ। ल अफ कन्जर्भेसन अफ मोमेन्टमले के भन्छ भन्नुपर्दाखेरि initial momentum is equal to final momentum. Initial momentum त जिरो भयो, फाइनल मोमेन्टम चाहिँ फ्रेगमेन्टहरू हरेक डिरेक्सनमा छरिए। मोमेन्टम भने भेक्टर क्वान्टिटी भयो र त्यसको ओभरअल चाहिँ त्यो सबैको पार्टिकलहरूको त छुट्टै छुट्टै मास हुन्छ, त्यही भएर छुट्टै छुट्टै भेलोसिटीले गयो, त्यही भएर त्यो सबैको मोमेन्टमको सम चाहिँ जेरो हुन्छ, त्यही भएर चाहिँ मोमेन्टम क्रिएट भएन यसमा। अब आउँछ why kinetic friction is less than limiting friction. Kinetic friction चाहिँ लिमिटिङ फ्रिक्सन भन्दा चाहिँ सानो किन छ? हामीलाई फर्स्ट नम्बरमा लिमिटिङ यो थाहा पाउनलाई हामीलाई स्ट्याटिक फ्रिक्सन भनेर थाहा हुनुपर्छ। स्ट्याटिक फ्रिक्सन भनेर कुनै पनि बडी रेस्टमा छ भने लाग्ने फ्रिक्सन चाहिँ एउटा सर्फेसको माथि रेस्टमा छ भने त्यसलाई लाग्ने फ्रिक्सनलाई स्ट्याटिक फ्रिक्सन भन्छ। लिमिटिङ फ्रिक्सन भन्दाखेरि स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम भ्यालुलाई लिमिटिङ फ्रिक्सन भन्छौँ र कुनै बडी रेस्टमा छ भनेपछि त्यसका मोलिक्युलहरू चाहिँ इन्टरलक भए जस्तो हुन्छ कि त्यो कुनै अब्जेक्टको माथि प्लेस छ भने इन्टरलक भए जस्तो हुन्छ र इन्टरलक भए जस्तो हुँदाखेरि सुरुमा चाहिँ हामीलाई धकेल्दाखेरि चाहिँ के गर्छ, बढी फोर्स लाग्छ। त्यही भएर चाहिँ लिमिटिङ फ्रिक्सन चाहिँ स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम भ्यालु चाहिँ लिमिटिङ फ्रिक्सन हो। र काइनेटिक फ्रिक्सन भनेको के हो कि एकचोटि हामीले कुनै अब्जेक्टलाई मुभ गरायौँ भने चाहिँ त्यो मोलिक्युलहरू इन्टरलक हुँदैनन् एकअर्कामा, एक आपसमा सर्फेस र उसमा, जसले गर्दाखेरि चाहिँ काइनेटिक फ्रिक्सन चाहिँ कम हुन्छ। र अब अर्को क्वेसन आयो, in a rain scooter may slip on turning of road why? कुनै पनि पानी परेको बेलामा चाहिँ स्कुटीले चाहिँ टर्निङमा चाहिँ चिप्लिने सम्भावना बढी हुन्छ। किन भन्नुपर्दाखेरि हामीलाई थाहा छ फ्रिक्सनल फोर्स भनेको के हो, म्यु आर र म्यु आर जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पानी परेपछि चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन कम भइदिन्छ। कोफिसिएन्ट अफ फ्रिक्सन कम भइसकेपछि चाहिँ टायर र सर्फेसले चाहिँ घुम्दाखेरि चाहिँ centripetal force, necessary centripetal force चाहिँ तिनीहरूलाई पुग्दैन के, सफिसियन्ट हुँदैन, जसले गर्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ फ्रिक्सनल फोर्स नि कम भयो र यसले गर्दाखेरि चाहिँ स्कुटी चाहिँ स्लिप हुने, चिप्लिने सक्ने सम्भावना हुन्छ। ल अब आयो एक्सन र रियाक्सन इक्वल हुन्छन् भने तिनीहरू क्यान्सल किन हुँदैनन्? यो किन हुँदैनन् भन्नुपर्दाखेरि एक्सन र रियाक्सन न्युटनको थर्ड ल अनुसारले इक्वल त हुन्, तर एक्सन र रियाक्सन भनेर छुट्टै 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 अब्जेक्टमा लाग्छ। जस्तै एउटा मान्छे जमिनमा उभिएको छ, तलपट्टि त वेट फोर्स लागेको छ, वेट केमा लागेको छ, वेट जमिनमा लागेको छ, फोर्स वेटको फोर्स जमिनमा लागेको छ, तर जमिनले नि रियाक्सन फोर्स त दिइरहेछ नि त, रियाक्सन फोर्स त मान्छेमा लागेको छ। मतलब यसको मतलब के हुने भयो कि यसले जमिनमा लगायो र यसले चाहिँ जमिनले चाहिँ मान्छेमा फोर्स लगायो भनेपछि त नेट फोर्स त जिरो हुँदैन। किन जिरो भएन भन्नुपर्दाखेरि छुट्टै बडीमा लाग्यो। एउटै बडीमा लाग्यो भए चाहिँ जस्तै एउटा अब्जेक्ट छ, यसलाई 5 न्युटन यता तान्यो, 5 न्युटन यता तान्यो भने त यो रेस्टमा हुने हो त। यस्तो बेलामा मात्र क्यान्सल हुन्छ एउटै बडीमा लाग्यो, तर एउटै बडीमा लागेको छैन, त्यही भएर क्यान्सल हुँदैन। त्यही भएर चाहिँ हाम्रो चाहिँ एक्सन र रियाक्सन चाहिँ क्यान्सल आउट हुँदैन। Why a man getting out of the moving bus must run in the direction of the certain direction for a certain direction? कुनै पनि मुभिङ बस छ, त्यसमादेखि मान्छेले तल कुद्दाखेरि उसले त्यही जुन दिशामा त्यो अब्जेक्ट बस गइरहेको छ, त्यही दिशामा चाहिँ सर्टेन डिरेक्सनको लागि चाहिँ कुद्नुपर्छ। किन भन्नुपर्दाखेरि हामीलाई थाहा छ एउटा बस चाहिँ मुभ भइरहेको।